Hello and good morning everyone. आजको यस भिडियोमा हामीले थाहा पाउनेछौँ what is IELTS. IELTS भनेको के हो? तपाईहरुले पक्कै पनि आइएल्स भन्ने शब्द आफ्नो साथीहरूको मुखबाट सुन्नुभएकै होला। उनीहरूले भनिरहेको हुन्छ, तैँले के गर्दैछस् यार भनेर हामीले सोद्धाखेरि उनीहरू भन्छ आइएल्स गर्दैछु यार, आइएल्स गरेर विदेश जाँदैछु म। IELTS, IELTS के हो त यो आइएल्स भनेको? यसको फुल फर्म के हो? यसको फुल फर्म भनेको International English Language Testing System. IELTS भनेकै तपाईहरुको इङ्ग्लिस ल्याङ्ग्वेज कस्तो छ भनेर टेस्ट गर्ने एउटा अर्गनाइजेसन हो। यसको स्थापना 1989मा भएको थियो। यसलाई डेभलप गर्ने डेभलपर ब्रिटिस काउन्सिल र आइडिपी क्याम्ब्रिज हुन्। आइएल्सका सेन्टरहरू विश्वभरि 1200 प्लस सेन्टरहरू छन् र एकपटक तपाईले यो आइएल्स टेस्टमा पास हुनुभयो भने तपाईहरू युएस, अस्ट्रेलिया, क्यानाडा, न्युजिल्यान्ड र विश्वका 140 देशहरूमा तपाईहरू स्टडीको लागि पनि जान सक्नुहुन्छ, तपाईहरू जब गर्नको लागि पनि जान सक्नुहुन्छ। एकपटक तपाईले आइएल्स पास गर्नुभयो भने यसको भ्यालिड 2 वर्षसम्म हुन्छ। अब हामीले थाहा पाऊँ आइएल्स इक्जाम दिन कति खर्च लाग्छ। आइएल्स इक्जाम दिन 20 देखि 30 हजारसम्म लाग्ने गर्छ। आइएल्स हामीहरू दुईवटा अर्गनाइजेसनबाट दिन सक्छौँ, एउटा ब्रिटिस काउन्सिल र एउटा आइडिपी क्याम्ब्रिज। अब क्वेसन आउँछ आइएल्समा हामीले के के कुराको टेस्ट दिनुपर्छ, आइएल्स इक्जाममा के के कुराहरू आउँछन्। आइएल्स इक्जाम 2 घन्टा 45 मिनटको हुन्छ, प्लस 10 मिनट तपाईहरूलाई पेपर बाँड्ने काम गर्दाखेरि ठिक्क हुन्छ। आइएल्स इक्जाममा हामीहरूको चारवटा सेक्सनहरू हुन्छन्, एउटा लिसनिङ, रिडिङ, राइटिङ र स्पिकिङ। फर्स्टमा कुरा गरौँ लिसनिङको। लिसनिङमा तपाईहरूको 4 सेक्सन हुन्छ। 4 सेक्सनमा 40 आइटम हुन्छन्। 40 आइटमलाई तपाईहरूले 30 मिनटमा कम्प्लिट गरिसक्नुपर्छ। त्यसपछि तपाईहरूको आउँछ रिडिङ। रिडिङमा 3वटा सेक्सन हुन्छन्। 3वटा सेक्सनमा 40वटा आइटम हुन्छन् र यो 40वटा आइटमलाई तपाईहरूले 1 घन्टामा कम्प्लिट गर्नुपर्नेछ। त्यसपछि तपाईहरूको आउँछ राइटिङ। राइटिङमा तपाईहरूले 150 देखि 250वटा शब्द लेख्नुपर्ने हुन्छ। यो लेख्ने समय तपाईहरूको 1 घन्टाको हुन्छ। त्यसपछि अन्त्यमा आउँछ स्पिकिङ। स्पिकिङ टेस्ट तपाईहरूको 11 मिनटदेखि 14 मिनटसम्म तपाईहरूले स्पिकिङ टेस्ट दिनुपर्नेछ। यो स्पिकिङ टेस्ट तपाईहरूको इक्जामको सेम डेमा पनि हुनसक्छ, इक्जामभन्दा केही दिन अगाडि पनि हुनसक्छ, केही दिन पछाडि पनि हुनसक्छ। यसरी हामीले चारवटा सेक्सनमा 6 स्कोर ल्यायौँ भने हामीहरू आइएल्समा पास हुन सक्छौँ। यदि हामीहरू एकपटक आइएल्समा पास भइसक्यौँ भने हामीहरू विश्वका 140 देशहरूमा आफूहरू स्टडीको लागि या जबको लागि हामीले अप्लाई गर्न सक्छौँ। आइएल्स वास्तवमा दुईवटा पर्पज हुन्छ, एउटा जनरल पर्पज, एउटा एकाडेमिक पर्पज। तपाईहरू कुन पर्पजमा जाँदै हुनुहुन्छ यो तपाईले क्लियर गर्नुपर्ने हुन्छ। अब क्वेसन आउँछ आइएल्सको हामीले प्रिपेयर कसरी गर्ने त? आइएल्स भनेकै हामीहरूको इङ्ग्लिस ल्याङ्ग्वेज टेस्टिङ सिस्टम हो। हामीहरूले इङ्ग्लिस ल्याङ्ग्वेजलाई राम्रो बनायो भने, इङ्ग्लिसमा हामीहरू पर्फेक्ट भयो भने हामीले आइएल्स राम्रोसँग क्लियर गर्न सक्छौँ। यदि तपाईँहरू विदेश पढ्न जान चाहनुहुन्छ, विदेशमा स्टडी गर्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो इङ्ग्लिसलाई सुधार्नुपर्छ। यही इङ्ग्लिसको टेस्टिङ नै आइएल्स हो। अब आइएल्सको तयारी गर्न चाहन्छौँ भने हामीले सास पनि इङ्ग्लिसमा फेरौँ, खाना पनि इङ्ग्लिसमा खाऔँ, इङ्ग्लिसमै सुनौँ, इङ्ग्लिसमै देखौँ। हामीको रगत रगतमा इङ्ग्लिस हुनुपर्छ, अनि मात्र हामीहरूको इङ्ग्लिस राम्रो हुन्छ। त्यही भएर आजदेखि इङ्ग्लिस ल्याङ्ग्वेज जति सक्यो तपाईँहरू सुन्नुहोस्। दिनको 24 घन्टा हुन्छ, 24 घन्टामै तपाईँहरूले जति घन्टा सक्नुहुन्छ इङ्ग्लिस ल्याङ्ग्वेजभित्र घुसाउनुहोस्। त्यसपछि तपाईँहरू जति सक्यो रिडिङ गर्नुहोस् इङ्ग्लिस ल्याङ्ग्वेज। त्यसपछि तपाईँहरूले त्यो पढेको कुरालाई लेख्न कोसिस गर्नुहोस्, त्यो लेखेको कुरालाई बोल्ने कोसिस गर्नुहोस्। यसरी तपाईँहरूले आफ्नो इङ्ग्लिस ल्याङ्ग्वेजलाई सुधार्न सक्नुहुन्छ। जति धेरै तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ इङ्ग्लिस ल्याङ्ग्वेजको, त्यति नै धेरै हामीहरू यसमा पर्फेक्ट हुँदै जान्छौँ। या त तपाईँहरू आइएल्स पढाउने कन्सल्टेन्सीमा गएर आइएल्स इङ्ग्लिस ल्याङ्ग्वेजको तपाईँहरूले कोर्स गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले आइएल्सको प्रिपेरेसन गर्न सक्नुहुन्छ र तपाईँहरूले थाहा पाइसक्नुभयो कि आइएल्स भनेको के हो, आइएल्स कसरी दिने भन्ने कुरा। सो गाइज, यो भिडियोमा यति नै। तपाईँहरूलाई नेक्स्ट भिडियो कुन टपिकमा चाहिन्छ प्लिज मलाई जानकारी दिनुहोला। See you next video.